के भन्नुहुन्छ?
अङ्ग विपरीत हो, लिङ्ग विपरीत भइसकेपछि त्यसमा खेल्न अप्ठ्यारो भयो नि त।
लिङ्ग के लिङ्ग?
जसरी सुन्नु न, होइन मैले सुन्नुहोस् न, मैले भन्नु खोजेको के हो भने तपाईँहरू जसरी स्थिति
हाम्रो लिङ्ग के स्ट्रङ हुँदैन यार, हाम्रो लिङ्ग स्ट्रङ हुँदैन। कुरा लिङ्गको कुरा गर्छ यार। नबुझे त्यसमा मेरो गल्ती छैन, मैले त गिभअप गरेको छैन होइन।
इम्पायरको
म त अहिले खेल्नु परे पनि रेडी छु, भरे खेल्नु परे पनि रेडी छु, म त 24 घन्टा रेडी हो कि। अनि निक्लिँदैन भन्ने मलाई बाल भयो त आएछ नि त।
ए मलाई पनि बाल हो त।
हामीलाई पनि बाल भयो अब
हामी बोक्न लिङ्ग बोक्न अप्ठ्यारो भएर, लिङ्ग बोक्न अप्ठ्यारो भएर पुरै ब्रिकेस लिएर झोला बोक्नु हिँड्ने मान्छेहरू।
होइन त्यो भन्नु
मेरो बोल्ने शैली नै यस्तो छ त यार, म के गरौँ, के चाहिँ गरौँ?
होइन, तपाईँ एउटा रेसलर हुनुहुन्छ आफ्नो ठाउँमा छ, कलाकार हुनुहुन्छ आफ्नो ठाउँमा छ, एउटा कहिले पनि नभुल्नु एउटा महिला पनि हो नि त तपाईँ भनेर, महिला हो, पुरुष त पक्कै पनि होइन।
यस म महिला हो, अनि देख्नु भएको छैन र? चाहे तपाईँहरूले राम्रो कमेन्ट गर्नुहोस् चाहे नराम्रो कमेन्ट गर्नुहोस् होइन, तपाईँहरूले 2 मिनट 2 सेकेन्ड टाइम निकालेर कमेन्ट गर्नु नै मेरो लागि ठुलो कुरा हो। तर
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
यति ठेल्ने कि यति ठेल्ने कि यहाँ शान्तिनगरमा ल्याएर नचाइदिए पनि नाच्दा नाच्दै रत्नपारा पुग्ला भन्ने कुरा पहिला पहिलाको।
अनि अब अहिलेको है त।
अब अहिलेको आमाहरू त चट्ट हातमा वाइनको गिलास हुन्छ,
दिदी बहिनी मात्र नाच्छन् जहिले।
अझ लुगा पनि साडी होइन, साडी यस्तो हुन्छ साडी पनि। अनि आमाहरू कति मेरो आमाहरू मेरो फुपूहरू हुनुहुन्छ, उहाँको हेर्छु, उहाँको फेरि धन्न सकिरा दिदीले एउटा कम्मर हल्लाउन सिकाइदिएछ। अनि खालि आमाहरूको हातमा एउटा वाइनको गिलास, अनि त्यसपछि यस्तो हुन्छ। अहिलेको डान्स यस्तो प्रकारले भइसकेको छ। रेस्लिङ सो गर्न गइरहेका छौँ। यो चाहिँ मेगा टेलिभिजन प्रत्यक्ष प्रसारण हुनेछ र यस्तो रेस्लिङ हुँदैछ कि त्यहाँ 50औँजना लेडिजहरूको रेस्लर हुँदैछ। हामी अनेकौँ ठाउँबाट खोजी खोजी उहाँले ल्याएर।
के हो के स्वागत छ,
स्वागत, स्वागत हो।
के स्वागत छ
ए हस् हस्, के स्वागत?
लक्ष्मी के छ आज तिज, स्पेसली तिजले त छोइसकेको छ हरेक नेपाली महिलाहरूलाई, तर
Thank you, नमस्ते।
हजुर
पनि तिजको माहौल हुँदा हुँदै पनि, तिजको माहौल बावजुद पनि लडाइँ झगडा हानाहान पिटमार काटमार टाइपको भइरहेछ के तपाईँहरूको तिज चाहिँ के सारी लगाएर छमछम नाच्ने होइन र? कि तिज रेस्लर भयो भने तिजको माहौलमा पनि लड्नै पर्ने टाइपको हुन्छ?
तपाईँले जुन क्वेसन सोध्नुभयो त्यसको लागि म एकदम आभारी छु होइन। तर जुन खालको क्वेसन गर्नुभयो नि त्यो क्वेसनको लागि चाहिँ फेरि म यति धेरै प्रतिद्वन्द्वी छु होइन, त्यो कुरामा चाहिँ अब मलाई सायद जेसुकै भन्नुहोस् मलाई त्योसँग मतलब होइन। तर रेस्लर भएपछि चाहिँ साडी लगाएर नाच्नै पर्छ भन्ने छैन, नाचेँ त म होइन। इन्टरटेनमेन्ट आफ्नो ठाउँमा हुन्छ, सेलिब्रेट आफ्नो ठाउँमा हुन्छ, चाडपर्व आफ्नो ठाउँमा हुन्छ र आफ्नो पेसा आफ्नो ठाउँमा हुन्छ होइन। रेस्लिङ मेरो पेसा हो, रेस्लिङ मेरो ज्यान हो, रेस्लिङ मेरो ब्लड हो, रेस्लिङ मेरो एभ्रिथिङ हो भनेदेखि मलाई न चाडबाडले रोक्छ, न तिजले रोक्छ, न मेरा बाउआमा मर्दा रोक्छ, न मेरो फ्यामिली के हुँदा रोक्छ, मलाई कसै केहीले पनि रोक्दैन। मेरो गेम र मेरो प्यासन मेरो लागि सधैँभरि उठिरहन्छ, त्यति
हुन त हाम्रो देशको गहना भन्नु नै खेलाडी कलाकारहरू नै हो, हामी मान्छौँ, तर पनि परेवा हो भन्दैमा परेवा म हुँ भनेर चिनाउन जरुरी छैन जस्तो लाग्छ कि मलाई, होइन?
हो। छैन त्यही त मैले कहाँ चिनाएको छु त यार।
अब काग भनेर भन्दाखेरि अलिकति नेगेटिभ सेन्स जान सक्छ होइन?
अनि मैले के म काग हो, मलाई तपाईँहरूले चिनिदिनुहोस् प्लिज, मलाई इन्ट्रोडक्सन दिनुहोस्, मलाई चाहिँ नि तपाईँहरूले उ गरिदिनुहोस् त मैले भनेको छैन नि त। काम र पेसाको कुरा आउँदा मैले पेसाको इन्ट्रोडक्सन दिएको, that's it. मैले अरू केही भनेको छैन, सबैजनाले हेर्नु भएको छ। मैले केही भनेको छु? भनेको छु भने मलाई औँला उठाएर सोध्नुहोस्, म त्यसको आन्सर दिन्छु।
यति राम्री मान्छे जहिले पनि जे कुरामा एङ्ग्री बर्ड भइदिनु किन?
अनि राम्री मान्छेमा सबै चिज अलि नपुगेको हुनसक्छ, त्यसैले मान्छे अलिकति नराम्री हुन्छ नि त, ममा त्यही केही कमी कमजोरी होला।
सबै चिज के? ओके, साइडमा लक्ष्मी तपाईँभन्दा त बहिनी नै होला।
थाहा छैन ऊ मभन्दा ठुलो बहिनी के छ, मलाई त्यसमा मतलब भएन। ऊ मेरो प्रतिद्वन्द्वी हो, ऊ मसँग गेममा।
तपाईँ झर्केर मात्रै कुरा किन गर्नुहुन्छ, अचम्म लाग्छ मलाई यार।
अब मेरो बोल्ने शैली नै यस्तो छ त यार, म के गरौँ, के चाहिँ गरौँ?
होइन, तपाईँ एउटा रेसलर हुनुहुन्छ आफ्नो ठाउँमा छ, कलाकार हुनुहुन्छ आफ्नो ठाउँमा छ, एउटा कहिले पनि नभुल्नु एउटा महिला पनि हो नि त तपाईँ भनेर होइन?
यस, म महिला हो, अनि देख्नु भएको छैन र?
महिला हो, पुरुष त पक्कै पनि होइन, तर महिलामा यति झर्कोपन त मजा पनि आउँदैन र होइन?
सबै महिलाको आफ्नो आफ्नो विशेषता हुन्छ हेर्नुहोस् होइन। म कोही महिला जस्तो बन्न पनि सक्दिनँ र कोही महिला म जस्तो बन्न पनि सक्दैन, त्यति कुरा सधैँ याद राख्नुहोस्।
अलिकति नरम पनि चाहिँदैन र?
म जस्तो कोही महिला बन्न सक्दैन।
कि नरमपन चाहिँदैन महिला?
नरमपन भनेको कस्तो बेला हुन्छ भन्ने एउटा सिचुएसन हेरेर हुन्छ होइन। एक्चुली तपाईँ जुन अहिले सिचुएसनमा मसँग बोलिरहनु भएको छ त्यो बेला म नरमपन हुन सक्दैन, किनकि मेरो भर्खर मेरो जति मैले गेमबाट आफूबाट एक्सपेक्ट गरेको थिएँ मेरो त्यो पनि भएन।
घुम्टो ओढेको बेला हुन्छ।
लाइक मेरो गेम पनि अलिकति बिग्रेको छ, मैले मेरो अलिकति बर्थडे अनि अलिकति बाहिर बाहिरको चिजलाई बढी फोकस गरेर होला सायद मैले यसपालि गेममा कन्टिन्युटी दिन नपाएको कारणले मलाई अलिकति आफूदेखि आफैलाई अलिकति फ्रस्ट्रेसन जस्तो भइरहेको छ, त्यस कारणले गर्दा अलिकति ह्याङ भएको, अरू त्यस्तो खासै नराम्रो।
ओके, बहिनीलाई चाहिँ अब अर्ग्यानिक अकबरे खुर्सानी भन्छौँ कि, एकदमै जिद्दी टाइपको, जिद्दी भन्दा पनि गेममा एकदम प्यासन भएको देखियो अघि, किन तपाईँलाई त एकदमै हुन्छ नि होसियारिरहेको देखिरहेको थियो क्या, होइन बहिनी?
लोयाल्टी देखेर यस होइन।
डर लाग्यो नि तपाईँले उहाँसँग गेम खेल्दा? तपाईँभन्दा सिनियर त हुनुहुन्छ नि पक्कै पनि, रेस्पेक्ट आफ्नो ठाउँमा छ, तर गेमभित्र चाहिँ रेस्पेक्ट भन्ने आफ्नो ठाउँमा हुन्छ, तर गेममा पनि तपाईँले एकदम पावर देखाउनु भएको थियो।
त्यो
के छ अहिले पनि रिस उठिरहने रहेछ कि हो?
अलिअलि।
अलिअलि त्यस्तो साइको कुरा चाहिँ नगर्नुहोस्।
भने तपाईँहरू साथ यसो हेर्दाखेरि तपाईँहरू भित्रदेखि नै रिसिभी हुनुहुन्छ जस्तो हो, त्यस्तो केही छ भित्रदेखि रिसिभी?
त्यो गेममा चाहिँ
सत्य कुरा बोल्नुहोस्।
गेममा भन्दा पनि कस्तो भने अब
दियो पछाडिबाट पनि दाइ खतरा दिन्छ।
हाम्रो चाहिँ अब खेल छुट्टै हुन्छ, सम्बन्ध छुट्टै हुन्छ, तर गेमको मामलामा चाहिँ म चाहिँ कसैलाई पनि चिन्दैन, त्यति मात्र हो मेरो भनाइ। चाहे तपाईँहरूले राम्रो कमेन्ट गर्नुहोस् चाहे नराम्रो कमेन्ट गर्नुहोस् होइन, तपाईँहरूले 2 मिनट 2 सेकेन्ड टाइम निकालेर कमेन्ट गर्नु नै मेरो लागि ठुलो कुरा हो। तर म मेरो ओपिनियनलाई चाहिँ कहिले पनि एक्सक्युज पनि दिँदैन र म मेरो रिङभन्दा पेसाभन्दा बाहिर म हाई हेलो सबैसँग नरम दिन्छु, तर यो बेला चाहिँ म चिन्दैन को।
अस्मिता जुरेलीको लोकप्रियता एकदमै धेरै छ होइन, धेरैभन्दा धेरै छ, हामीलाई थाहा छ, अडियन्सलाई थाहा छ। त्योभन्दा पनि धेरै तपाईँले एउटा कमेन्टमा एकदमै गालीहरू पाउनुहुन्छ कि?
मलाई त माया गरेर जुरेली तिमीले एकदम राम्रो गर्यौ, तिमीले राम्रो गेम खेल्यौ, अझै गर्दै जाऊ भन्ने कमेन्ट मलाई चाहिँदैन। त्यो चिजले मलाई म कसरी माथि पुग्ने, मलाई ममा भएको कमी कमजोरी मलाई कसले औलाइदिने? तर मलाई सधैँ नराम्रो कमेन्ट आउँछ भने मैले आफूमा सुधार ल्याउँछु, ममा केही कमी कमजोरी छ है भनेर मैले त्यो चिजलाई फोकस गर्छु। र मेरो लागि 2 सेकेन्ड टाइम निकालेर मलाई हेरेर मलाई फलो गरेर मलाई कमेन्ट गर्नु नै ठुलो कुरा हो नि यार। त्यही नराम्रो कमेन्ट पनि त्यस्तो व्यक्तिले गर्छ जसको सोचै नराम्रो हुन्छ कि। राम्रो व्यक्तिले सधैँ सबैलाई राम्रो गर्छ, सधैँ सबैलाई एप्रिसिएट गर्छ। जस्तो म राम्रो छु, मेरो पोजिटिभ थिङ्किङ छ भने मैले सबैलाई त्यही खालको भाइब दिएर आउँछ क्या। ममा भएको छेउछाउको मान्छे सबैलाई राम्रो भाइब दिएर आउँछु। तर म चाहिँ गलत मान्छे हो, म चाहिँ खराब मान्छे हो भनेदेखि मैले गलत काम गरिरहेको छु भने मैले मेरो वरिपरिका सबै मान्छेलाई चाहिँ नराम्रो मेसेज दिएर आउँछु भनेपछि त्यो आफूमा डिपेन्ड हुने हो, अरूमा डिपेन्ड होइन। मलाई अरूले के सोच्छ भन्ने मतलब म के गरिरहेको छु भन्ने कुरासँग मतलब हुन्छ, त्यति मात्र हो।
जुरेलीलाई नेपाली राखी सावन्त पनि भनिन्छ, के हो यसमा?
के भनिन्छ?
राखी सावन्त जो राखी जो सत्य कुरा पनि बोल्छिन्, लडाइँ पनि गर्छिन्, झगडा पनि गर्छिन्, माया पनि देखाउँछिन्, यो के हो?
राखेछ ए एब्सोल्युटली म छु, म राइटको ठाउँमा राइटै छु, रङको ठाउँमा रङै छु। मलाई कसैले माया गर्नुहुन्छ, मलाई कसैले ल अहिले कसैले अरे मलाई I love you भन्नुभयो भने म I love you to भनिदिन सक्छु क्या।
त्यो कुन हिसाबले भन्नुहुन्छ?
भनेपछि उहाँले जुनैसुकै हिसाबले भन्नुहोस् त्यसमा मलाई मतलब होइन, तर म लभ you to चाहिँ भन्छु किनकि म उहाँलाई माया गर्छु। तर यसको मतलब यो होइन कि मलाई यसले ल मलाई लभ you भन्यो, ल अब यसले मलाई यस्तो गर्यो, उसले मलाई आएर यो काम भन्यो, यो कमेन्ट गर्यो, त्यो भन्यो, त्योसँग चाहिँ मलाई मतलब हुँदैन। तर
अब जस उहाँसँग तपाईँको रिसिभी छ कि छैन भित्रदेखि?
छ, मेरो त छ। मैले भने नि म मेरो ओपिनियनसँग चाहे मेरो बाउ होस् चाहे मेरो आमा होस् गेम अब ऊ आजबाट मसँग अब मैले उसँग मेरो पहिलेदेखि नै भन्दाखेरि पहिलेदेखि नै ऊ मेरो दुश्मनै जस्तो पनि हो, किनकि आजभन्दा दुई तिनवटा पछाडि don't touch होइन, अब लाइक उसलाई यो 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 चल्दैन, अलिक मन पर्दैन होइन।
मतलब गेम बाहेक, गेम बाहेक, गेम बाहेक
यसो दिनुहोस् न क्यामेरा प्लिज, मलाई टच पनि मनपर्छ।
होइन। अनि हजुरलाई चाहिँ हजुरलाई रिस उठ्छ कि उठ्दैन उहाँदेखि जो गेम खेल्दाखेरि चाहिँ?
उठ्छ रिस। इम्पायरले पनि अलिक पक्षपात गरेको छ हजुर, त्यही हो
पक्षपात जस्तो लाग्छ
पक्षपात जस्तो लाग्छ। मैले जितिसकेको थिएँ कि गेम, र लास्टमा पक्षपात गरेको।
किन जुरेलीले त्यति गर्न सुहाउँछ?
I don't know.
गेमको हरेक कानुन हुन्छ, नियम हुन्छ, रुल्स हुन्छ होइन?
अब मैले कसरी रुल्स तोडेँ, मैले कसरी रुल्स तोडेँ?
उहाँलाई त अलिकति चित्त बुझेको छैन नि त गेममा त।
चित्त नबुझे त्यसमा मेरो गल्ती छैन, मैले त गिभअप गरेको छैन होइन।
इम्पायरको
म त अहिले खेल्नु पऱ्यो पनि रेडी छु, भरे खेल्नु पऱ्यो पनि रेडी छु, म त 24 घन्टा रेडी हो कि। मैले भने नि यो मेरो प्यासन हो,
टेन्सन नगर, दसैँमा खेलौँला।
यो तरिकाले नबोलौँ होइन।
अनि तपाईँहरूको फेरि
किनकि
होइन, तपाईँले पनि यस्तो गर्नुभएको थियो नि, मैले गर्नु पऱ्यो नि।
हामीले फेरि चाँडै हेर्न पाइन्छ अब कहिले?
अब
ल ठिकै छ नि त, म यसरी बोलिदिन्छु।
तपाईँहरू सायद यो हामी इन्टरभ्यूमा नि रिसारिस भइरहेछ जस्तो लागिरहेछ।
रङ छ।
अहिले पनि यो रिस भइरहेछ,
छैन छैन छैन, मलाई अब हेर्नुहोस्, मैले उसलाई हात पनि लगाएको छैन होइन, तर यदि हात उठ्यो भनेदेखि चाहिँ एउटा यो तिजको समयमा नराम्रो भन्ने शब्द नआओस् होइन।
हात लगाइसक्नु भएको छ तपाईँले, तपाईँहरू त एकअर्कामा हात लगाइसक्नु भएको छ त।
तर मलाई फेरि म कस्तो म पागल हुन्छु होइन। सो
अनि हामीले सोधेको जवाब त दिनुहोस् न कमसेकम।
के तपाईँले के सोध्नुभएको?
भने तपाईँहरू एकअर्कामा रिस अहिले हात लगाइसक्नु भएको छ, एकअर्कामा हात लगाइसकेको छ, लागेको छैन भन्नुहुन्छ तपाईँहरू। यो के हो त? यो के हो? यो स्टेजमा मात्रै हो कि रिङमा मात्रै हो कि बाहिर पनि हो तपाईँहरूको? न फेरि न हामी यहाँबाट गइसकेपछि तपाईँहरू पनि यहाँ हानाहान हुने हो कि झगडा हुने हो कि साँच्चीकै के छ यो? यो कुरा चाहिँ भनिदिनुहोस् न प्रश्न।
मैले भनेन म 24 आवर खुला खुला किताब।
उठ्यो पनि उठेन, हात उठ्यो पनि चाहिँ छोडेन।
हजुर,
हात चाहिँ पहिला चाहिँ उयो गर्ने न, जब आउँछ नि तब चाहिँ कसैले पनि छोडिदिनु छैन, चाहे गुरु होस्,
कसैलाई छोड्दैन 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 अरे कसैलाई पनि।
तर जे होस् तपाईँलाई सिनियर रेस्पेक्ट त आफ्नो ठाउँमा छ होइन, तर उहाँको जुन खेल्ने स्टाइलहरू जुन शैली कतिको
त्यो चाहिँ आफ्नो ठाउँमा,
Yes, is very good player, I appreciate है।
त्यो कतिको तपाईँलाई कति लाग्छ?
मैले भनिसकेँ नि, म सहीको ठाउँमा सही, गलतको ठाउँमा गलत भन्छु। उसलाई मैले नराम्रो भनेको छैन। She is really good, very very. उसले एकदम राम्रो गेम खेल्छ, उसँग एकदम राम्रो स्टामिना छ। उसको स्टाइल, उसको लुक्स, उसको चाहिँ मलाई रेस्लिङमा म वास्तवमा भन्नुपर्दा यो जति पनि हाम्रो महिला रेस्लिङमा जति पनि लेडिजहरू छन् त्यो मध्येमा मैले सबैभन्दा मनपर्ने प्लेयर भनेको मेरो ऊ हो। तर फेरि मेरो दुश्मनी पनि फेरि उसँगै छ फेरि। त्यसको मतलब म गलत त छैन नि त नि, मैले उसको राम्रो चिजलाई पनि त पोइन्ट आउट गरेको छु नि। अनि त्यो चिज चाहिँ कहाँ जान्छ यार?
तपाईँहरूले रिङमा यस्तो
त्यो चिज अरू बेला रहन्छ। जब गेम हुन्छ नि तब त्यो जति राम्रो चिज त्यो कहिले कहिले निक्लिँदैन कि।
अनि निक्लिँदैन भन्ने मलाई बाल भयो त आएछ नि त।
ए मलाई पनि बाल हो त, त्यो कसलाई आफ्नो आफ्नो ठाउँमा हुन्छ।
हामीलाई पनि बाल भयो अब
तपाईँहरूको ठेकै हो यो बाल बाल भन्ने कि के हो?
थियो कि यसलाई।
होइन, अब तपाईँहरूको अब चाँडै हामी कहिले हेर्न पाउँछ त लडाइँ?
यो हाम्रो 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 थियो
तपाईँहरूको लडाइँ जुन सत्य लडाइँ चाहिँ
अब हाम्रो लडाइँ असोज 16 गते भृकुटी मण्डपमा हुँदैछ इन्टरनेसनल सो। Let's see मेरो गेम कोसँग हुन्छ के हुन्छ म तोक्दिनँ, म चाहिँ भन्दिनँ मेरो योसँग गेम हुन्छ भनेर, तर जोसँग हुन्छ एकदम बवाल हुन्छ।
तपाईँहरू दुईजनाको हेर्न पाइन्छ?
यस्तो गेम हुनेछ कि अहिलेसम्म कि मैले जति पनि गेम खेलेँ, मैले यो गेम फर्स्ट गेम खेल्नेछु होइन। यो मसँग खेल्ने जुनसुकै अपोनेन्ट छ त्योसँग त्यसलाई मेरो च्यालेन्ज भयो र म गिभ अप पनि गर्दैन। यदि मैले हारेँ भनेदेखि मेरो फर्स्ट नै होला त्यो। आफ्टर लङ टाइम मैले त्यो गेम हारेँ भनेदेखि मेरो लागि यो चिज धेरै लामो ग्याप पछाडि मैले हारेको हुन्छ होइन। सो let's see अब हाम्रो असोज 16 गते हुँदैछ। यो चिजले चाहिँ नराम्रो नेगेटिभ पोइन्ट आउट कसैले पनि नगरिदिनुहोस् होला। नेपाल यो चिज भनेको नेपालमा मात्र होइन, हामीले बाहिर विदेश इन्टरनेसनल लेभल WWEदेखि सिकेको कुरा हो। यो चिजले चाहिँ महिलालाई एउटा पोजिटिभ थिङ्किङ, एउटा महिलालाई चाहिँ साहसी र सेल्फ डिफेन्स बनाउने एउटा यो गेम हो। यो कसैसँग दुश्मनी, कसैलाई नराम्रो गर्ने होइन, तर तपाईँ एउटा खेलाडी भइसकेपछि यो जुनुन र यो प्यासन, यो घमण्ड चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा है। तर मैले कसैलाई पनि नराम्रो पोइन्ट आउट गरेर कसैले पनि यो चिजले नराम्रो म्यासेज जाओस् भनेर चाहिँ फेरि बोले।
ओके लक्ष्मी, आज गेम एकदमै खतरनाक भन्छु हामी, एकदमै डेन्जर, हेर्दा पनि एकदमै आफूलाई डर लाग्ने, हामीलाई समेत इभन हामीले हेर्दा पनि एकदम डर लागेको महसुस भयो। एकदमै स्ट्रङ गेम भयो भनौँ न, धेरै पिटाइ पनि खानुभयो। हामीले यसमा चाहिँ एउटा नाटक रूपी हुन्छ भन्ने लाग्थ्यो हामीलाई, तर तपाईँहरूको दुवैजना गेम देख्दा चाहिँ सत्य नै लाग्यो क्या हामीलाई। यति पिटाइ खानुभयो त्यसमा दुखाइ भएन, मतलब दुख्नु त पक्कै पनि दुख्यो, तर हुन्छ नि अनुभव सुनाइदिनुहोस्।
अहिले चाहिँ दुखेको छैन, रिङभित्रको दुख्दैन, जब
तपाईँहरू
भोलितिर दुख्छ, आज त दुखेको छैन अझै।
भोलि पर्सि दुई चार दिनमा दुख्छ नि,
दुख्छ के छ, कसरी आइपुग्नु भयो यहाँसम्म चाहिँ?
त्यो पनि खासै दुख्दैन मलाई।
म दुखेको छैन,
यहाँसम्म कसरी आइपुग्नु भयो?
म यहाँसम्म यहाँ बगुती दिदीसँग फेसबुकमा कन्ट्याक्ट भएर आएको।
घरबाट थाहा छ छोरी यति यति भिड छ भनेर थाहा छ घरबाट?
हजुर।
केही भन्नुहुन्छ? अलिक कम बोल्नुहुन्छ, गेम खतरा खेल्नुहुन्छ है, बोली कम बोल्नुहुन्छ, गेम चाहिँ लङ खेल्नुहुन्छ
भन्छ
गेम राम्रो हुन्छ
होइन,
के भन्दैनन् मलाई, म अरू गेम पनि खेल्छु त्यही भएर।
सपोर्ट गर्नुहुन्छ।
होइन। उसले पहिला रेस्लिङभन्दा बक्सिङ खेल्थ्यो कि, पहिला बक्सिङ अस्ति भर्खर उसले बक्सिङमा जितेको पनि हो।
घरमा सपोर्ट त्यति छैन मलाई।
एकदम भने नि एकदम राम्रो प्लेयर हो कि, बक्सिङको स्टामिनादेखि लिएर एकदम मैले भने रेस्लिङमा मैले कसैको एप्रिसिएट गरेर म फ्यान बन्नु पऱ्यो भने चाहिँ म उसै।
अचानक दुर्घटना भयो भने कसले जिम्मेवार दिन्छ तपाईँहरूको हुन्छ नि?
हाम्रो यस्तो हुन्छ, दुर्घटना भन्दा पनि हामीले पहिला हाम्रो एग्रिमेन्ट पेपर हुन्छ, हाम्रो संस्थाबाट एउटा एग्रिमेन्ट पेपर हुन्छ। त्यो पेपर चाहिँ जसले पनि खेल्नुभन्दा अगाडि खेलाडीलाई चाहिँ त्यो पढ्नु जरुरी हुन्छ। त्यो खेल्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ गेममा कुनै पनि घटना भए तपाईँलाई चाहिँ केही त्यस्तो यहाँबाट चाहिँ तपाईँको शारीरिक या मानसिकमा केही चाहिँ नराम्रो उसमा असर आएमा चाहिँ त्यसको जिम्मेवारी तपाईँ आफै भनेर चाहिँ हाम्रो एग्रिमेन्ट नभए चाहिँ हामीले गेम खेलाउँदैन।
अस्मिता जुरेलीले केटासँग पायो भने खेल्नुहुन्छ, डराउनुहुन्छ कि हुँदैन?
मलाई अघि एउटा बाहिर बसेर एउटा केटाले च्यालेन्ज गरेको थियो, अस्मिता लुजर, तर मैले गिभअप गरेको थिएन नि त। मैले खेल्छस् भने आइज, खेल्छस् भने आइज, सिङ्गलै आइज।
त्यो बोली मात्रै हो कि मतलब त्यो रियलमा हुन्छ?
किन मैले के म त भित्र बसेर, म रुमभित्र बसेर म खेल्छस् भने आइज भनेर ढोका थुने हो यार। मैले म रिङमा बसेर आइज भनेपछि त म मेरो गल्ती हो त। अनि कस्तो हो तपाईँहरू देख्ने मान्छेले पनि किन प्रत्यक्ष रूपमा देखेर पनि नदेखे जसरी क्वेसन सोध्नुहुन्छ कि?
होइन, सहमत त्यसमा त अलिक असम्भव हुन्छ नि केटा मान्छेसँग खेल्ने भन्नु हुन्छ नि,
असम्भव कसरी असम्भव? अनि लुजर भनिसकेपछि त आउनु पऱ्यो नि त ऊ मसँग लुजर हो कि म के हो भनेर त होइन। अनि बोलेर मात्रै हुन्छ त, गर्नलाई चाहिँ प्र्याक्टिकल चाहिँ नगर्ने, बोलेर मात्रै चाहिँ सबै कुरा हुन्छ त।
खेल्न सक्नुहुन्थ्यो त, केटा भने केटै हुन्छ नि, अलिकति केही अलिकति फरक हुँदैन
भयो प्लिज। होइन होइन होइन, केटा भनेको केटा हुन्छ, केटी भनेको केटी हुन्छ। केटा र केटी मिलेर चाहिँ एउटा जोडी बनेर अनि यो संसार बनायो हो। त्यो कुरा चाहिँ म नराम्रो भन्न सक्दिनँ। तर केटी पनि कमजोर चाहिँ हुँदैन है, केटासँग हार्नै पर्छ, केटाको भन्दा स्टामिना कम हुन्छ, केटी चाहिँ केटासँग भिन्न सक्दैन भन्ने चाहिँ जुन मनस्थिति तपाईँमा छ, तपाईँहरूमा छ होइन, जति पनि मान्छेमा छ, त्यो चाहिँ मनस्थिति हटाइदिनुहोस् के। केटाभन्दा केटी पनि कम चाहिँ हुँदैन।
होइन? त्यो भन्दा पनि मैले भन्नु खोजेँ तपाईँको अङ्ग विपरीत लिङ्ग विपरीत भइसकेपछि त्यसमा खेल्न अप्ठ्यारो भयो नि त।
अनि के भन्नुहुन्छ? लिङ्ग के लिङ्ग?
जसरी तपाईँ सुन्नु न, होइन मैले सुन्नुहोस् न, मैले भन्नु खोजेँ के हो भने तपाईँहरू जसरी स्त्री र पुरुष खेल्नलाई अलिक अप्ठ्यारो हुन्छ
हाम्रो लिङ्ग के स्ट्रङ हुँदैन यार, हाम्रो लिङ्ग स्ट्रङ हुँदैन। कुरा लिङ्गको कुरा गर्छ यार।
जब पढेर आएको भनेर लिङ्ग विपरीत छ भनेर पछि हट्नु त भएन नि।
नि, यसरी यसरी खेल्दा चाहिँ होइन होइन होइन, अलिक अप्ठ्यारो त हुन्छ नि खेल्नलाई, तपाईँलाई बोक्न पछार्न पर्यो होला के अप्ठ्यारो?
के भन्यो कस्तो अप्ठ्यारो यार, के हामीलाई के बोक्न के अप्ठ्यारो भएको छ हामीलाई? के हामी बोक्न लिङ्ग बोक्न अप्ठ्यारो भएर, लिङ्ग बोक्न अप्ठ्यारो भएर पुरै ब्रिकेस लिएर झोला बोकेर हिँड्ने मान्छेहरू यार।
होइन होइन होइन, त्यो भन्दा पनि के पुरुष र महिला खेल्नलाई अप्ठ्यारो फिल हुँदैन भन्नु
अनि के
अनिलले खेल्न चाहिरहनु
खोजेको।
होइन होइन, यसो होइन, तपाईँले लिङ्गको कुरा गर्नुभयो होइन, लिङ्गकै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँहरूभन्दा अझ हामी स्ट्रङ हुन्छौँ है, त्यति कुरामा चाहिँ याद राख्नुहोस्।
भएको छ। अनिल स्ट्रङ छ अरे तपाईँभन्दा खेल्न चाहनु भएको छ।
को अनिल स्ट्रङ?
म छैन।
लिङ्गको कुरा नगर्नुहोस्, प्र्याक्टिकलीमा तपाईँ पनि पर्फेक्ट मान्छे होला होइन।
होइन,
अनि पछि पढेर आयो भने त्यो हामी महिला भएर पछि हट्ने,
तपाईँभन्दा लेडिज चाहिँ लिङ्गमा चाहिँ धेरै स्ट्रङ हुन्छ।
तर मैले तपाईँसँग खेल्यो भने के हुन्छ?
पुरुष भएर केटाहरूलाई हेरेर हामी पछि त होइन नि।
खेल्नुहुन्छ?
के हुन्छ? म त रेडी छु, खेलौँ न ल, खेलौँ खेलौँ
हामी महिला हो,
1 2 3
खेलौँ खेलौँ, म जाउँ
हामी
होइन,
जाउँ।
ल ल ल ल ल
नखेल्नु
भनेर पछि हट्नु त
अनि के खेलौँ खेलौँ
जाउँ जाउँ जाउँ।
नखेल्नु, मलाई डर लाग्छ तपाईँसँग, किनकि अब खेल्नु भयो भने अब अर्को कोही साथीहरू खेल्नु होला होइन।
भनेर
र जे भए पनि एकदमै खुसी लाग्यो जब तिजको माहौल।
र अर्को कुरा एउटा सोध्नु भएको थियो, तपाईँहरू कुनै डब्लुडब्लुमा नेपालबाट जानुभयो, तपाईँ दुईजना इन्भाइट गर्यो डब्लुडब्लु भने तपाईँहरू दुईजना साथी बनेर जाने कि दुश्मन बनेर जाने त?
यस्तो हुन्छ, हामी दुईजना चाहिँ पहिला नेपालको प्रतिनिधित्व गर्दै साथी बनेर जान्छौँ। हामी साथी बन्नै पर्छ, त्यहाँ पनि हामी साथी हुन्छौँ, हामी जहाँ गयो भने साथी हुन्छौँ। तर हामी दुईजना बिचको कुरामा मात्र हामी दुश्मन हुन्छौँ कि, तर पब्लिकलाई चाहिँ हामी दुश्मन भनेर देखाउँदैनौँ कि। यदि त्यो चिज हाम्रो लुज पोइन्ट कसैले थाहा पायो भने हामीले त्यो चिजले डाउन गर्छ कि।
तर अघि स्टेजमा हेर्दा तपाईँहरू दुश्मनै लडिरहेको जस्तो देखियो।
स्टेजमै दुश्मन त अहिले पनि दुश्मनै छु नि म, उसँग को बोलेको छ र को मिलेछ र होइन, छैन नि त। तर यदि म नेपालभन्दा बाहिर यदि मेरो नेपालको कुनै पनि खेलाडीसँग गएँ भनेदेखि चाहिँ त्यो त हाम्रो बोन्डिङ त हामीले बनाउनु पऱ्यो नि त होइन। हामीले चाहिँ अरू देशसँग कम्पिटिसन गर्नुपर्छ भनेदेखि त म एक्लै भएँ, ऊ एक्लै भयो भनेदेखि त उसलाई मलाई हराउनु त कसैले केही भयो, तर ऊ र म एकजुट भयो भनेदेखि चाहिँ हामीले हराउन सक्दैन कि। र मेरो सपना भनेको चाहिँ WWE नेपाललाई प्रतिनिधित्व गर्दै एउटा नेपालको चाहिँ महिला रेस्लर चाहिँ WWEमा छ है भनेर नेपालमा आउने हरेक च्यानलमा चाहिँ आज चाहिँ नेपाली महिला रेस्लर आउँदैछ भनेर मेरो देखाउने यति ठुलो सपना छ। यदि म युएस अमेरिका जान सक्सेस भएँ भनेदेखि चाहे म मर्नु परे पनि, चाहे म ज्यान दिनु परे पनि, चाहे म जस्तो सुकै अवस्था भोग्नु परे पनि WWE चाहिँ म यदि युएस छिरेँ भनेदेखि चाहिँ म खेलेरै छोड्छु, यो चाहिँ मेरो ग्यारेन्टी हो। तर म नेपालमा बसेर चाहिँ म भन्न सक्दैन, किनकि मैले अलरेडी ट्राई पनि गरिसकेको होइन। यो चिजमा सक्सेस नभएर मैले नबोलेको र मैले मिडियामा फर्स्ट टाइम भन्दैछु, यदि जुरेली युएस छिरी भनेदेखि रेस्लिङमा हुनुपर्ने चिज चाहिँ मसँग छ जस्तो लाग्छ, त्यो खुबी चाहिँ मसँग छ जस्तो लाग्छ कि। रेस्लिङको लागि तपाईँको एउटा स्टामिना हुन त जरुरी छ, तपाईँ चाहिँ एउटा मल्टी ट्यालेन्टेड हुन जरुरी छ, तपाईँको एक्टिङ हुन जरुरी छ, तपाईँ चाहिँ एउटा पर्फेक्ट स्मार्ट लेडिज हुन जरुरी छ। त्यो चिज चाहिँ सबै चाहिँ मैले किन हरेक क्षेत्रमा हात हाल्छु भनेपछि रेस्लिङ खेल्नलाई एउटा बल मात्रै भएर हुँदैन कि, रेस्लिङ गर्नलाई 32 उसले के युक्त भने जस्तो 32वटा कला तपाईँको एउटा एकजुट भएर एउटा रेस्लर बनाउनु जरुरी छ कि। त्यो चिज चाहिँ ममा मैले अझै पनि ट्राई गरिरहेको छु कि म अहिले पर्फेक्ट छु भने, तर यदि म युएस छिरेँ भनेदेखि WWE चाहिँ म खेलेर छोड्छु, यो चाहिँ मेरो ग्यारेन्टी होला। तर अब म युएस छिरेन भनेदेखि चाहिँ म लुजर हुन्छु होइन, तर म नेपाल बसेर चाहिँ म भन्छु।
तपाईँ चाहिँ यो छिर्नु भने के गर्नुहुन्छ? छ क्षमता कि छैन?
खै पछि होला नहोला, अहिले भन्न सकिनँ।
अलिक बोल्नुहोस् न, स्टेजमा त्यसरी फाल्नुहुन्छ उचाली उचाली। अब तपाईँले त्यो अनुसारले बोल्ने पनि फाल्नुहोस् न, दर्शकले सुन्न चाहन्छन्, हेर्न चाहन्छन्।
म अलिक लजाउनु हुँदैन।
तर तपाईँ लजालु हुनुहुन्छ अलि।
सुशील महिला, सुशील।
Okay, thank you so much, तपाईँहरूले हामीलाई टाइम दिनुभयो। सफल रहोस् तपाईँको यात्रा, सोचेको कुराहरू र जति जति धेरै तपाईँ लोकप्रियता हुनुहुन्छ, जति धेरैजनाले मन पराइदिनुहुन्छ, अझै पनि मन पराइदिने क्रम जारी रहोस् होइन। Thank you so much.
Thank you Anilji, thank you so much. यहाँ पाल्नुभएको सम्पूर्ण पत्रकार मित्रहरू अनि यो जति पनि मिडियामा लाइक यो गेम हाम्रो इन्टरभ्यूहरू बस्नुहुने सम्पूर्ण दर्शकलाई एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद बाहेक मैले केही दिन सक्दैन होइन। मैले जति पनि काम गरिरहेको छु यो तपाईँ हाम्रै शानको लागि, तपाईँ हामीले नै एउटा प्राउड गरोस् भनेर मैले गरेको छु। मैले तपाईँहरूलाई दिने भनेको धन्यवाद हो। र जति पनि हाम्रो मिडियाकर्मी हाम्रो कसरी सम्बोधन गर्ने तपाईँहरूलाई मलाई आउँदैन तोड, तर जति पनि तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, कसम म एक्सप्लेनै गर्न सक्दिनँ कि तपाईँहरूको सपोर्ट बिना चाहिँ कसम म यहाँ जुरेली चाहिँ यहाँ आउँदैन थियो क्या। तपाईँहरूको सानो उपस्थिति, तपाईँहरूको एउटा चाहिँ यहाँनिरको यो उपस्थितिले गर्दाखेरि चाहिँ कहाँबाट हामीलाई कहाँ पुर्याइदिनु भएको छ भन्ने कुरा यो तपाईँहरूले गर्दा हो कि। यदि तपाईँहरूले यहाँ दुई चारजना मान्छे आएर हेरेर तपाईँहरू यदि यहाँ नआइदियो भने कि हाम्रो त्यो शोभा नै हुँदैन। तपाईँहरूको क्यामेरा अगाडि नदेखि मलाई कसम गेम खेल्न मलाई जाँगर पनि आउँदैन कि। र त्यो मेरो स्टामिना, मेरो पावर र मेरो खुबी भनेको चाहिँ तपाईँहरू हो। र मलाई अझै पनि आशा छ तपाईँहरूले यसरी नै आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। र दर्शकवृन्दहरूलाई पनि के भन्छु भने नेपाली महिला रेस्लिङलाई, नेपाली महिलाहरूलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र जति पनि इन्ट्रेस्टेड लेडिज हुनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो नेपाल वुमेन रेस्लिङ फाउन्डेसन शान्तिनगरमा छ। हाम्रो कन्ट्याक्ट नम्बर 9860704129। हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू फ्री ट्रेनिङ पनि लिन सक्नुहुन्छ होइन, अनि रेस्लिङ पनि खेल्न सक्नुहुन्छ। र आउँदै गरेको तिजको पनि सबैजनालाई शुभकामना दिन चाहन्छु। अनि thank you, special thank you हाम्रो अनिलजीलाई भन्न चाहन्छु, किनकि उहाँले सधैँभरि यस्तो सपोर्ट गर्नुभएको छ होइन। उहाँलाई मैले यति गर्दा पनि उहाँ लड्न खोज्नुहुन्छ यति धेरै।
त भिड्ने त टाइमै छैन अझ भिड्न त।
अनि मलाई यहाँ सबैको एक्चुली नाम पनि यहाँ क्यानाडा नेपाल आउनु भएको छ, नमस्ते अनलाइन टिभी आउनु भएको छ, अनि दर्पण मिडिया आउनु भएको छ, अनलाइन नेपाल आउनु भएको छ, धेरै आउनु भएको छ।
धेरै छ, धेरै छ। दर्पण मिडिया छ, मोती के मिसन टिभी छ, धेरै छ।
मैले अनि जति पनि हामीले तपाईँहरूको एउटा सब्सक्राइबले केही पनि हुनेवाला छैन, तर हेर्नुभएको जति पनि गेम, जति पनि मिडियालाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँहरूको साथ सपोर्टले हामी अगाडि हुन्छौँ, हाम्रो साथ सपोर्टले तपाईँहरू अगाडि हुनुहुन्छ भनेदेखि यो चिजमा चाहिँ हामीले सधैँ साथ सपोर्ट दिनुपर्छ। ल thank you, thank you so much.
फ्याट्ट बोलिहालेँ। अस्मिताजीलाई एक जोरदार तालीका साथ केक काट्नका लागि सकिन्छ भने तरबार ल्याइदिउँ, नभए बन्चरो सन्चरो के छ ल्याइदिउँ, किनभने उहाँको हातमा परेपछि चक्कुहरू त भाँचिन्छ। र सायद मलाई दुःख के लाग्छ भने सायद हजुरको बिहा भएपछि श्रीमान चाहिँ अलिक गतिलो खोज्नु होला, किनभने फेरि म जस्तै फिस्टो पऱ्यो भने त एकै मुड्कीमा चेक हुनसक्छ। उहाँको जुन गालामा पड्काउने चिज छ यसरी पड्किन्छ कि परको मान्छे तर्सिन्छ। अहिले हेर्दै जानुहोस्, उहाँको हातमा यति शक्ति छ कि। र हामी उद्घोषकजी अब हामी केक काट्न गइरहेका छौँ। आफ्नो आफ्नो इच्छाले केक काटिसकेपछि मनबाट तपाईँले इच्छाले 1500 2000 जति दिँदा हुन्छ, यसमा करकार छैन। धेरै भयो नि, धेरै बोलेको होइन, त्यसमा करकार छैन आफ्नो इच्छाले। र
कति वर्ष पुग्नुभयो?
वर्ष नसोध्नु केटी मान्छेलाई,
होइन, म एक्चुली 21 पुरा पुगेर 22।
मभन्दा 2 वर्ष कान्छी हुन्, मैले पहिले भनिदिएको। र हाम्रो चाँडै पनि, हाम्रो चाँडै दुईजनाको तपाईँलाई थाहा होला मिडियातिर, हामी चाँडै दुईजना एउटा नयाँ कार्यक्रम लिएर आउनेवाला छौँ। र अब हामी के काट्न गइरहेछ, उहाँका भाइ पनि उहाँका अति नै चर्चित दिनेश भन्ने बित्तिकै जो जिम्नास्टिक गरेर वर्ल्डमा गिनिज बुकमा नाम दुईचोटि जितिसक्नु भएको छ, अब तेस्रो जित्नलाई तयारीमा हुनुहुन्छ। हामी शुभकामना पनि दिनेशजी एकचोटि प्लिज हात हटाइदिनु होला। र यसै यहाँ आदरणीय सम्पूर्ण रेस्लर खेल्न आउनुभएका, कट्टु लाएर आउनुभएका बहिनीहरूलाई पनि मुरी मुरी धन्यवाद छ। अबदेखि त्यो दौरा सुरुवाल यसो धोती चोली लाएर पनि खेल्नुपर्छ रेस्लिङ, खालि कट्टु मात्रै च्यातिन सक्छ, भर छैन होइन, चाइनाको लुगा हो, आज छ भोलि छैन, त्यसले अलि हामी अर्कोचोटि दौरा सुरुवाल धोती चोलो पनि खेल्नुपर्छ नेपालीको भएपछि होइन। मलाई लाग्छ चाँडै नै हाम्रो अस्मिजीले खेल्नुहुन्छ भने अब हामी जन्मदिनको लागि सम्पूर्ण मिडियाहरू आउनुभएका पाल्नुभएका सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद छ। तपाईँको सपोर्टले नै आज यहाँसम्म हाम्रो रेस्लर ग्रुपहरू पुग्नु भएको छ। मिडिया छैन भने केही पनि छैन, त्यसै मिडिया भनेको सबभन्दा अगाडि सबभन्दा प्रथम मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब पालो प्लिज जोरदार तालीको साथ लाइटर लिएर बत्ती बालौँ, पहिला पहिला बत्ती बालौँ। उहाँको छेउमा यो त साह्रै ठुलो देखियो जस्तो छ। उहाँ नाच्नु पनि अति राम्रो नाच्नुहुन्छ। तपाईँले मलाई उहाँ जहिले पनि रेस्लिङ खेल्दाखेरि चाहिँ पहिलासम्म नाच्नुहुन्छ अनि मात्रै उहाँ काले दाई काले दाई गोरे दाई गोरे दाई यस्तो गीतमा नाचेपछि मात्रै उहाँले प्रोग्राम गर्नुहुन्छ। तर आज उहाँले एउटा साडीमा पनि नाचेर देखाउनुहुन्छ हामीलाई। विश्वास उहाँको साडीमा डान्स हेर्ने हो नि, खै भन्नुहोस् प्लिज।
हेर्ने होइन त? रेस्लिङभन्दा अगाडि उहाँको डान्स हेर्नुपर्छ एउटा। Okay, happy birthday to you, happy birthday to you.
शुभकामना भरी हरेक सासमा तिम्रा दीर्घायुको कामना गर्न सकौँ म शुभकामना भरी।
रुनको लागि यो पशुको लागि छ है। तारा देवी दिदीको पछिको स्वर राम्रो भनेको निकै हो। Thank you very much. यति राम्रो स्वर भएको मान्छेले त यसो रेडियोमा गाउनु नि, कहिलेकाहीँ बन्द गर्नु मिल्थ्यो। ओके, प्लिज जोरदारका साथ आज अस्मिजीको भोलि तपाईँहरूको पालो आउन सक्छ। त्यसरी ताली यसरी बजाउँ कि भोलि मेरो लागि पनि हो भनेर। हे पशुपतिनाथ, यहाँ पाल्ने मिडिया तथा आदरणीय प्रमुख अतिथिज्यूको हातमा यति शक्ति आइरहोस्, केक काट्दाखेरि जसले ताली बजाउँदैन त्यो मान्छेको हातमा जिन्दगीभर लुतो आइरहोस्। सबभन्दा प्रथम हामी प्रमुख अतिथि त्यसै गरी म्याम जो तपाईँलाई आज यहाँसम्म पुर्याउने भगवतीजी उठेर, भगवतीजी प्लिज, तपाईँ उहाँको आमा पनि, चेली पनि, दिदी पनि जे हुनुहुन्छ तपाईँ हुनुहुन्छ, दुईजना मिलेर खुवाई यताउति खुवाउँ, बाँकी रहेको हामी खाउँला। दुईटा हातले खाउँ, दुईटा आमा हुनुहुन्छ आज। तिजको दिन आयो बरिलै, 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 तिजको सक्यो। किनभने अलि हाईमा गएको थियो मेरो गीत पनि, उहाँको डान्स पनि थोरै हाईमा गएको थियो।